आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी जनसरकारसँग सम्बन्धित विषयहरूमा बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। सँगसँगै कार्यक्रममा हामी राजनीतिक, आर्थिक, सामाजिक लगायत विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। पछिल्लो समयमा कोभिड-19 का बिरामीहरू फेरि बढ्न थालेका छन्। यद्यपि यसभन्दा अगाडि केही मात्रामा कम भए पनि पछिल्लो समयमा डरलाग्दो स्थिति हुन सक्छ भनेर विज्ञहरूले भनिरहेको अवस्था छ। खास गरी नयाँ प्रकारको कोभिड-19 को भाइरस नेपालमा पनि भित्रिसकेको हुनाले धेरै नै सतर्क रहनुपर्ने आवश्यकता पनि औँल्याइएको छ। अब स्वास्थ्य मन्त्रालयले यस सम्बन्धी कस्तो म्यानेजमेन्ट गर्दैछ र सतर्क रहनुपर्ने के के स्थितिहरू रहेको छ, यिनै विविध विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ डाक्टर रोशन पोखरेल, प्रमुख विशेषज्ञ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब सिधै हामी यो कोभिड-19कै विषयमा हामीले कुराकानी गर्ने हो भने जुन युकेको नयाँ भेरिएन्ट भनिन्छ होइन, त्यो भाइरस नेपालमा भित्रिसकेको छ भनिएको छ होइन। यसलाई अलिकति छोटकरीमा क्लियर गरिदिनु न, यो भाइरस कस्तो खालको हो, अब सतर्क रहनुपर्ने स्थिति के छ? हामी नर्मलमै छौँ अहिले त, यसो हेर्दाखेरि बिचमा कम भएपछि होइन, अब आत्तिनुपर्ने अवस्था छ कि के छ स्थिति, अलिकति बताइदिनु न।
धन्यवाद प्रश्नको लागि। अब यो चाहिँ नयाँ भेरिएन्ट भनेर भन्दा नि ब्रिटिस भेरिएन्ट हो। ब्रिटिस भेरिएन्ट चाहिँ हामीले साधारण PCR test गर्दा भेरिएन्ट भनेर चाहिँ हामीले छुट्याउन सक्दैनौँ। त्यसले चाहिँ पुरानै भाइरस, कोरोना भाइरस भनेर डिटेक्ट गर्ने हो। तर हामीले त्यसको चाहिँ जिन सिक्वेन्सिङ गरेर हेर्दाखेरि चाहिँ नेपालमा नि यो ब्रिटिस भेरिएन्ट चाहिँ देखा परिसकेको छ। जिन सिक्वेन्सिङ हामीले केही व्यक्तिहरूको गर्दाखेरि त्यो व्यक्तिमा झन्डै झन्डै अराउन्ड 50% जस्तो जिन सिक्वेन्सिङमा चाहिँ हामीले यो भेरिएन्ट पाएका छौँ। तथापि यो भेरिएन्ट पनि कोरोना नै हो, खासै आत्तिहाल्नुपर्ने कोरोना चाहिँ होइन। तर यसको मेन डर चाहिँ यो चाहिँ हाइली इन्फेक्सियस छ, छिटै अर्को व्यक्तिमा सर्न सक्ने सम्भावना छ। यसले ल्याउने साइन एन्ड सिम्टम्स चाहिँ उही नै हो, इन्फेक्टिभिटीको रेट पनि उस्तै नै हो। तर खालि यो इन्फेक्सियस चाहिँ अलिक बढी छ भनेर हामी अझै बढी सतर्क हुनुपर्ने चाहिँ अहिलेको भाइरसले, अहिलेको भेरिएन्टले हामीलाई बुझाएको छ।
अब अहिले पछिल्लो समयमा हामीले चाहिँ यो कोभिड-19 का बिरामीहरूको हामीले चाहिँ PCR test र अरू टेस्टहरू गर्दाखेरि चाहिँ 600 भन्दा बढी भएको पोजिटिभ पनि आइरहेको छ र केही जिल्लाहरूमा रेट हेर्दाखेरि चाहिँ डेथ रेट पनि हामीले हेरिरहेका छौँ होइन।
हजुर,
अब यो जुन नयाँ भाइरसको हामीले कुराकानी गरिरहेका छौँ, यसमा मानिलिउँ 600 जनाको टेस्ट गर्दाखेरि यो कति जति आयो होला अहिले भन्न सक्ने अवस्था छ?
अहिले हामीले सबैको चाहिँ त्यो जिन सिक्वेन्सिङ गरेका छैनौँ। हामीले PCR test positive आएको जुन 500 प्लस छ त्यसमा चाहिँ सेलेक्टेड जसको चाहिँ अलिकति हिस्ट्री छ, जसमा चाहिँ हामीलाई अलिकति शङ्का लागेको छ त्यस्ताको जिन सिक्वेन्सिङ गर्दाखेरि आधा जतिमा जिन सिक्वेन्सिङमा यो भेरिएन्ट चाहिँ हामीले अहिले पाएका छौँ, 50% जस्तोमा।
50%।
हजुर
अब यो पहिलाको जुन कोभिड-19 को जुन भाइरस हामीले भनिरहेका छौँ त्यो र यसको डिफ्रेन्स गर्ने हो भने अब यो सबै खालका एजलाई पनि यसले चाहिँ एट्याक गरिरहेको छ भनिएको छ होइन।
हजुर
यसभन्दा अगाडि हामीले हेर्ने हो भने खास गरी 15 वर्ष तलको बच्चाहरूलाई पनि कमै थियो, एकदमै लाग्न कम भएको अवस्था थियो।
हजुर।
यसले कस्तो असर पारेको छ यी बच्चाहरूलाई?
होइन, यसलाई दुईवटा रूपले हेर्नु पऱ्यो हामीले। अलिकति हामीले हाम्रो अनुशासन पनि तोडेको अवस्था थियो र कोभिड आउने क्रम चाहिँ हाम्रो छिमेकी मुलुकको बोर्डरबाट हामी कहाँ धेरै आएको अवस्था देखियो। हामीले हुन त केही स्क्रिनिङ बोर्डर एरियाहरूमा गरिरहेका छौँ, तथापि कतिपय चाहिँ भित्र छिरिसकेको अवस्थामा हामीले हेर्दाखेरि चाहिँ इन्फेक्टिभिटी रेट चाहिँ बढेर सबै ग्रुपका मान्छेहरूलाई अफेक्ट गरेको देखिन्छ। अनि त्यो सबै ग्रुपका मान्छेहरूमा पोजिटिभ देखिएपछि हामी आत्तिनु त स्वाभाविकै हो, किनभने बच्चाहरूमा पहिले त्यति देखिएको थिएन। अहिले चाहिँ यङ मान्छेलाई पनि र बच्चाहरूलाई पनि यो कोभिड भाइरसले इन्फेक्सन गरेको देखिन्छ। मोर्टालिटी रेटमा खासै फरक चाहिँ छैन। त्यसले मृत्युमा लैजाने अथवा त्यसले आइसियुमा लैजाने रेट जुन हो पहिलेको झन्डै झन्डै त्यो त्यही नै छ। तर हामी चिन्तित चाहिँ के भयो भने यदि कुनै एउटा बच्चालाई कोभिड लाग्यो भने उसले अर्को व्यक्तिमा सार्ने सम्भावना चाहिँ झनै धेरै बढ्ने हुनाले चाहिँ, किनभने त्यो बच्चा त सबैसँग सम्पर्कमा आउने भयो, त्यसले गर्दाखेरि चाहिँ हामीलाई अझै डरको अवस्था सृजना भएको चाहिँ हो।
भनेपछि यो 15 र अब यङ जुन बच्चाहरूलाई, यङ केटाकेटीहरूलाई यसले एट्याक गरिरहेको कुराहरू जुन आइरहेको छ, अब उनीहरूको इम्युनिटी पावर पनि अलिकति कम हुन्छ भनिएको छ होइन, यसलाई अलिकति प्रश्न पारिदिनु न।
हजुर, इम्युनिटी पावर कम भन्दाखेरि पनि सक्ने क्षमता चाहिँ होइन, क्षमता त एडल्ट र बच्चामा खासै फरक होइन।
रोगसँग लड्न सक्ने क्षमता मेच्योर भन्दा
ग्रोइङ एजमा एउटा हुन्छ भने एडल्टमा एउटा हुन्छ, त्यसमा त्यति फरक नभए भने इन्फेक्सन भयो तर त्यसले साइन एन्ड सिम्टम बच्चामा धेरै नदेखाए तापनि हामीलाई डर के हो भने त्यो बच्चा घर जाने भयो, त्यो बच्चा घरमा अरू व्यक्तिहरूसँग सम्पर्कमा आउने भयो, त्यसले गर्दाखेरि चाहिँ अन्य जो चाहिँ इम्युनिटी कम भएका व्यक्तिहरू छन्, उमेर भएका हाम्रा के अरे सिनियर सिटिजनहरू जो हुनुहुन्छ उहाँहरूलाई अफेक्ट गरिदियो भने त्यसले चाहिँ उहाँहरूको आइसियुमा अथवा भनौँ अस्पताल जाने सम्भावना धेरै बढ्ने हुनाले हामी सतर्क चाहिँ त्यसमा हुनुपर्ने देखिन्छ।
डाक्टर साहब, अब यो युके भेरिएन्ट अनि डबल म्युटेन्ट भनिएको छ जुन यो भाइरसको होइन, यसलाई अलिकति क्लियरली भनिदिनु न, यो के भन्न खोजेको हो, कस्तो खालको हो यो भाइरस?
हजुर, अब यो भेरिएन्ट भने भाइरसमा चाहिँ के हुन्छ भने तपाईँको भाइरसले एउटा over a period of time आफ्नो सर्भाइभलको लागि भाइरसले आफूमा भएको जुन जिन हुन्छ त्यसलाई रेप्लिकेट गर्छ र त्यसलाई चेन्ज गर्दै लान्छ, स्वरूप चेन्ज गर्दै जान्छ।
स्वरूप चेन्ज गर्ने हो।
त्यो चेन्ज गर्दै जाँदाखेरि उसले आफ्नो सर्भाइभल, उसले आफ्नो ग्रोथको लागि त्यो चेन्ज गर्ने हुन्छ। एउटै भाइरस चाहिँ एउटै रूपमा लामो समयसम्म बस्दाखेरि त्यो भाइरस आफै अटोमेटिकली खेर जाने हुनाले उसले आफूले बाँच्नको लागि पनि म्युटेन्ट रूप चेन्ज गर्दै जान्छ। त्यो चेन्ज गरेको रूपमा चाहिँ एउटा हामीले प्रायः पाउने चाहिँ युके भेरिएन्ट अहिले देखिएको छ, जुन चाहिँ वुहानको भाइरसभन्दा फरक अलिकति छ। भाइरसको कम्पोजिसन त्यही हो, तर एक दुईवटा पार्टमा चाहिँ त्यो चेन्जेस हुन्छ। अब यो डबल म्युटेन्ट भन्ने जुन कुराहरू आयो त्यो चाहिँ मेन ओरिजिनल भाइरसको पार्ट पनि छ, तर नयाँ पनि पार्ट आयो है भन्न खोजेको मात्रै हो। यी सबै भाइरसका डिफ्रेन्ट स्वरूपहरू मात्रै हुन्। हामी यी डिफ्रेन्ट स्वरूपसँग डराउने भन्दा पनि यी स्वरूपसँग बच्नलाई गर्नुपर्ने उपायहरू चाहिँ हामीले गर्नु पऱ्यो भन्ने हो।
अब मेन कुरो चाहिँ यसभन्दा अगाडि अब हामीसँग अहिले पनि टाइम छ भनौँ न, भर्खर भित्रिँदैछ।
हजुर हजुर
यसभन्दा अगाडि हामीले नयाँ भाइरस आएको थियो, हतार हतारमा सबैजना आत्तिएको अवस्था थियो, स्वास्थ्य मन्त्रालयले पनि टाइममा चाहिँ म्यानेजमेन्ट गर्न नसकेको अवस्था थियो।
हजुर
अब त हामीले अगाडिबाट पनि धेरै पाठ सिकेको अवस्थामा स्वास्थ्य मन्त्रालयले यो नयाँ भाइरस जुन भित्रिरहेको छ यसको म्यानेजमेन्ट कसरी गरिरहेको छ, यसलाई योबाट बच्नको लागि, यसलाई अब फैलिन नदिनको लागि कस्तो खालको म्यानेजमेन्ट गरिरहेको छ?
हजुर। हाम्रो म्यानेजमेन्टमा खासै फरक छैन, हाम्रो प्रोटोकल त्यही नै हो जुन हामीले बन्द भइसकेका थियो कतिपय हाम्रो आइसोलेसन सेन्टरहरू, क्वारेन्टाइन सेन्टरहरू। अब अहिले फेरि बोर्डरमा चाहिँ हामी सतर्क हुनुपर्ने छ एक नम्बर कुरा, र बोर्डरमै हामीले क्वारेन्टाइन गर्ने र त्यहाँ यदि पोजिटिभ पाइएको केसलाई चाहिँ आइसोलेसन गर्ने जुन व्यवस्था अहिले फेरि हामीले सुरु गरेका छौँ त्यसलाई चाहिँ तदारुकताका साथ हामीले लागू गर्नुपर्ने हुन्छ। र त्यो भइसकेपछि हामीसँग ट्रिटमेन्ट गर्ने ठाउँहरू, केस फाइन्डिङ भइसकेपछि उपचार गर्ने केन्द्रहरू हाम्रो पहिलेका जुन थिए तिनी कुनै कुनै बन्द भएका छन् भने त्यसलाई फेरि खोलेर त्यसमा चाहिने जनशक्तिको व्यवस्थापन गरेर फेरि हामीले त्यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। हामीसँग पूर्वाधार तयार भएकै अवस्था छ। पूर्वाधार हामीले 77 जिल्लामा केही न केही पूर्वाधारहरू पहिलेको भन्दा परिवर्तन गत वर्ष नै गरिसकेका हुनाले ट्रिटमेन्टको पाटोमा हामीलाई खासै गाह्रो नहोला, किन आएकोलाई हामी ट्रिटमेन्ट गर्न सक्छौँ, गरी पनि रहेका छौँ। अहिले हल्ला चाहिँ बेड भरियो, ठाउँ छैन भन्ने आइरहेको छ। हामीले नयाँ ठाउँ बनाएर भए पनि त्यो उपचार चाहिँ गर्नुपर्ने हुन्छ। तर मेन डर चाहिँ हामीले जो क्वारेन्टाइनमा हुनुहुन्छ, जो नयाँ आइरहनु भएको छ, उहाँहरूले चाहिँ अन्य व्यक्तिलाई नसारिदिनुहोस्, उहाँहरूलाई टेस्टिङ गर्न छिटो सकियोस्, उहाँहरूलाई आइसोलेट गर्न सकियोस् भन्ने चाहिँ मेन ध्यान चाहिँ अहिले हाम्रो त्यसमा हुनुपर्छ।
अब जस्तो कि यहाँले बोर्डरमा भन्नुभयो, हामीलाई समस्या पहिला पनि बोर्डरबाटै खास गरी मित्र राष्ट्र भारतबाट बढी नेपालीहरू छिर्ने र अरू पनि छिर्ने क्रममा चाहिँ यो रोग बढेको अवस्था थियो पहिला पनि।
हजुर हजुर।
अब सरकारले त्यतिखेर पर्याप्त मात्रामा ध्यान नदिएको कारणले गर्दाखेरि बढ्यो पनि भनिएको थियो र खास गरी राजधानीमा पनि, अब राजधानीमा पनि विभिन्न सहरहरूमा अब त्यो छिर्ने क्रममा आउने जाने क्रम चाहिँ यसलाई अलिकति कम गर्ने हो भने चाहिँ अलिकति कम हुन्छ कि भन्ने अपेक्षा गरिएको छ। त्यसतर्फ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कस्तो पोलिसी छ?
अहिले हाम्रो बोर्डरमा चाहिँ हामीले प्रत्येक बोर्डरमा चाहिँ स्वास्थ्यकर्मीहरू खटाएका छौँ। उहाँहरूले सबैलाई टेस्ट गर्नुहुन्छ, शङ्का लागेको व्यक्तिहरूको एन्टिजेन टेस्ट गर्नुहुन्छ, एन्टिजेन पोजिटिभ आएको व्यक्तिहरूलाई हामी आइसोलेट गर्छौँ।
तुरुन्तै?
यो तुरुन्तै छ, अहिले सबै ठाउँमा लागू भइसकेको छ। कुनै कुनै प्रदेशमा अलिकति उहाँहरूले जति गर्न सक्नुभएको त्यो गर्न नसक्नु भएको होला, तर राज्यको नीति र नियमले उहाँहरूले गर्नुपर्ने भनेर हामीले एउटा म्यान्डेट उहाँहरूलाई दिइसकेका छौँ। र सबभन्दा पहिले स्क्रिनिङ बोर्डरबाटै हो। रह्यो अर्को कुरा, हाम्रो चाहिँ एक्सपेक्टेसन सरकारले मात्रै गरिदियोस् भन्ने हुन्छ र हामी कहिलेकाहीँ छिटो घर पुग्नको लागि अथवा आफ्नो परिवार भेट्नको लागि हामी हाम्रो रोग लुकाएर भाग्ने गरिरहेका छौँ। त्यसमा चाहिँ हामीले अनुशासन अलिकति देखायौँ, अनुशासनमा बस्यौँ र जानकारी दियौँ भने यदि कोभिड छ भने म आइसोलेट भएर बस्नु पऱ्यो भन्ने त एउटा हुनु पऱ्यो नि। बाहिरबाट म आएको छु त्यही भएर म 10 दिन बाहिर निक्लिने नै भन्ने एउटा जनमानसमा आउने जुन जनचेतना हो त्यसलाई चाहिँ हामीले क्यास इन अलिकति गर्न सकिरहेको छैनौँ। अझै पनि हाम्रो दाजुभाइ दिदीबहिनीले चाहिँ केही पनि भएको छैन, मलाई छैन होला भनेर जुन सजिलै लिइदिनु भएको छ र सम्बन्धित ठाउँबाट आए तापनि मलाई कुनै लक्षण छैन, त्यही भएर मलाई केही पनि छैन भन्ने जुन एउटा भ्रम छ त्यसलाई चिर्नुपर्ने हुन्छ। तपाईँ कुनै एउटा पेन्डेमिक भएको ठाउँबाट आउनुभएको छ भने तपाईँले ल्याउन सक्ने सम्भावना हुन्छ। तसर्थ तपाईँ 10 दिन टेस्ट गरे तापनि नगरे तापनि राम्रोसँग क्वारेन्टाइन भएर बसिदिनु पर्यो र तपाईँ अन्य व्यक्तिको सम्पर्कमा आइदिनु भएन। यदि 10 दिन तपाईँले त्यो गरिदिनु भयो भने त्यसपछि मात्रै तपाईँ सम्पर्कमा आउनुभयो भने चाहिँ अर्कोलाई नसर्ने सम्भावना धेरै हुन्छ।
र मैले अहिले पनि तपाईँलाई भनेको थिएँ कि सबैजना सतर्क रहनुपर्ने आवश्यकता छ। यसमा नागरिकको पनि त्यत्तिकै रोल छ, पोलिटिसियनको त्यत्तिकै रोल छ।
हजुर, एकदम।
तर नीतिगत रूपमा भन्नुपर्दाखेरि अब टाइम छ अहिले पनि, किनभने पहिला हामी एकदम हतारमा थियौँ।
हजुर
मैले प्रश्न फेरि तपाईँलाई दोहोऱ्याएँ किनभने यो डेन्जरको रूपमा चाहिँ अगाडि बढ्न पनि सक्ने अवस्था छ।
हजुर।
अब एकदम तपाईँले चाहिँ भित्रैदेखि भन्नुपर्दाखेरि स्वास्थ्य मन्त्रालय स्ट्यान्ड बाई छ, यो फेरि महामारीको रूपमा आए पनि यसलाई नियन्त्रण गर्न सकिन्छ, आत्तिनु पर्दैन भनेर तपाईँ विश्वस्त तुल्याउन सक्नुहुन्छ। नयाँ पोलिसीबाट जानुपर्ने अवस्था छैन अब।
पोलिसी नयाँ भन्दा पनि कोलाबोरेसन चाहियो, मल्टिसेक्टोरल एप्रोच चाहियो। यो स्वास्थ्य मन्त्रालयलाई मात्रै दोष दिएर अथवा मन्त्रालयले मात्रै गरेर नभएर भएन। यसमा चाहिँ सबै सेक्टर चाहियो, गृह मन्त्रालय पनि चाहियो, प्रहरी प्रशासन चाहियो, भनौँ त्यसपछि खाद्यको कुराहरू आउला, खाद्यान्नको कुराहरू आउला, त्यसपछि अन्य यातायातका कुराहरू आउला। यी सबैको कोलाबोरेटेड इफर्ट भयो र त्यसको लिड चाहिँ स्वास्थ्य मन्त्रालयले लिन सक्यो भने यसलाई हामी कन्ट्रोल गर्नलाई अहिले पनि हामी आत्तिहाल्नुपर्ने अवस्थामा पुगेका छैनौँ। तर यदि हामीले हाम्रो स्वास्थ्यका पूर्वाधारहरूलाई अझै पनि व्यवस्थित गर्न सकेनौँ भने र हामीले जनस्वास्थ्यका नियमहरू अझै पनि हामीले पालना गर्न सकेनौँ भने अलिकति लापरवाही बढ्दै गयो भने यो बढ्ने सम्भावना चाहिँ एकदमै छ।
त्यसको लागि तपाईँले भने जस्तै के के गर्नुपर्ने हो त? कुन मन्त्रालयले के गर्ने, नागरिकले के गर्ने, पोलिटिसियनले के गर्ने, त्यसको चाहिँ नीतिगत रूपमा पोलिसी बनाउनु पर्ने त स्वास्थ्य मन्त्रालयले होइन र? अझै पनि टाइम छैन र
हजुर, त्यो पोलिसीमा हामीले बनाइ पनि सकेका छौँ र त्यो पोलिसीको कार्यान्वयनको पक्षमा सिसिएमसीले नै गर्ने हो। उहाँहरूले सबैलाई जानकारी दिनुहुन्छ, त्यसमा माननीय उप प्रधानमन्त्रीज्यू नै त्यसमा हुनुहुन्छ। त्यो भएपछि त्यो जानकारी चाहिँ हामीले सिसिएमसी थ्रुबाट सबै जिल्लामा र स्थानीय तहमा पुर्याइसकेका छौँ। जस्तै स्कुल बन्द गर्ने कुरा होला, त्यसपछि यातायातलाई के गर्ने भन्ने कुरा होला, अहिले बल्ल बल्ल हल्का खुल्न थालेको हाम्रो आर्थिक गतिविधिका कुराहरूलाई के गर्ने भन्ने कुराहरू होला। यसमा चाहिँ सबै स्टेक होल्डर बसेर एउटा छलफल गर्नुपर्ने हो। तर हाम्रो स्वास्थ्य मन्त्रालयको भनाइ चाहिँ के हो भने स्वास्थ्यका मापदण्डलाई कडाइका रूपमा लागू गर्नु पर्यो सरकारले।
सरकारले।
त्यो लागू गर्दाको अवस्थामा कहीँ न कहीँ कुनै न कुनै डिसिजन कसै न कसैलाई मन नपर्ने हुनसक्छ, त्यसमा बाध्यतावश भए पनि सरकारले त्यो डिसिजन लिन सक्नुपर्छ भन्ने मात्रै हाम्रो कुरा हो।
जस्तो सिसिएमसीलाई तपाईँले जुन सुझावहरू दिनुभएको थियो नि, यसभन्दा अगाडि पनि धेरै पटक बैठकहरू बसेको छ होइन, तपाईँहरूले दिएको सुझावहरू पुरै कार्यान्वयन भएको छ त?
हजुर हजुर। हामीले दिएको सुझाव धेरैजसो कार्यान्वयन हुन्छन्, तर कतिपयमा चाहिँ उहाँहरूले त्यो सुझाव सुन्दाखेरि अरू मन्त्रालयको पनि कुराहरू सुन्नुपर्ने हुनाले मैले भनिहालेँ अर्थतन्त्र र स्वास्थ्यलाई कसरी दुइटालाई अगाडि बढाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। र त्यसमा चाहिँ अझै पनि हामी स्वास्थ्य मन्त्रालयको कर्मचारीको हिसाबले के भन्छौँ भने अर्थतन्त्रलाई भन्दा पनि अहिले स्वास्थ्यलाई चाहिँ बढी ध्यान दिने हो कि भन्ने हाम्रो विचार हो।
एक्ज्याक्टली।
तर मेरो विचार र अर्थ मन्त्रालयको विचारमा एकरूपता नआउन पनि सक्छ, मेरो विचार र गृहको विचारमा एकरूपता नआउन पनि सक्छ। तर मैले सल्लाह दिँदाखेरि एउटा स्वास्थ्य मन्त्रालयको कर्मचारीको नाताले सुझाव दिँदाखेरि चाहिँ अहिले हामीले लकडाउन नगरे तापनि स्वास्थ्यको संरचनालाई बलियो बनाउँदै स्वास्थ्यका मापदण्डहरू पुरा गरेर 50% मात्रै हाम्रो कारोबार गर्ने हो कि भन्ने एउटा सल्लाह चाहिँ हाम्रो हुनसक्छ।
जस्तो अब अहिले यो पछिल्लो समयमा त यङ र बच्चाहरूको अलिकति टेन्सनको कुराहरू आइरहेको छ होइन, अब निश्चय पनि अब स्कुल र कलेजको कुरा पनि आउँछ त्यसमा होइन।
हजुर, आइरहेछ।
तपाईँले यो टोटल्ली बन्द गर्नुपर्छ भनेर सुझाव दिनुभएको थियो होइन अहिले तत्काललाई?
हामीले तत्काललाई ठुलो ठाउँहरूमा अनलाइन सिस्टमबाट जान सक्ने स्कुलहरूले बन्द गर्दा नै राम्रो हुन्छ भनेर चाहिँ हामीले सुझाव दिएको हो।
खोइ त अब सिसिएमसीले त निर्णय गर्न सकेन त, अस्ति बैठक थियो होइन, क्याबिनेट लगेर यसलाई निर्णय गर्ने भन्ने कुरो थियो, तपाईँले भने जस्तो त्यो कुराहरू यसमा आयो फेरि।
हजुर, मैले त्यही भने अब यसमा भनिहालेँ। हजुर, अब यसरी जोड्दाखेरि मैले भनिहालेँ प्राथमिकता केलाई दिने भन्ने कुरा सरकारले सोच्ने कुरा हो। हाम्रो स्वास्थ्यको नाताले म एउटा स्वास्थ्यकर्मी र एउटा स्वास्थ्य मन्त्रालयको कर्मचारीको नाताले भन्दाखेरि चाहिँ स्वास्थ्यलाई नै प्राथमिकता दिउँ है भन्ने त मेरो विचार डेफिनेटली हुन्छ होइन।
एक्ज्याक्टली, सबैको राय नै त्यही हुनसक्छ।
र आफ्नो मन्त्रालयमा जो अर्को मन्त्रालयमा काम गर्नुहुन्छ उहाँहरूले पनि आफ्नो मन्त्रालयलाई हेर्नुपर्ने हुन्छ। त्यो आधारमा कहिलेकाहीँ कम्प्रोमाइज त डेफिनेटली हुन्छ नै, तर स्वास्थ्यको क्षेत्रमा धेरै कम्प्रोमाइज नगरौँ भन्ने चाहिँ हाम्रो चाहना हो।
तपाईँलाई के लाग्छ हामीसँग यत्रो टाइम हुँदा हुँदै पनि हामी अझै पनि तपाईँले भने जस्तै अब एउटा मन्त्रालयले तपाईँहरूले एउटा प्रस्ताव राख्ने, अर्को मन्त्रालयले त्यसमा कमेन्ट गर्ने, फेरि स्वास्थ्य मन्त्रालयले एउटा प्रस्ताव राख्ने, अर्कोले चाहिँ त्यसमा चाहिँ फेरि कमेन्ट गर्ने, गर्दाखेरि त यो त कार्यान्वयन हुन गाह्रो जस्तो अवस्था देखिन सक्छ। अब यद्यपि मेन कुरो भने चाहिँ तपाईँले भने जस्तै प्रायोरिटी स्वास्थ्यलाई दिनु पर्यो। आर्थिकका पाटाहरू छन्, टुरिज्म सेक्टर छ, हरेक चिजहरू छ, होटल छ, व्यवसाय छ, के छ, तर लास्टमा त मान्छेको चाहिँ जीवन रक्षाको कुरा हुन्छ, ज्यानको कुरा हुन्छ होइन, त्यसलाई फर्स्ट प्रायोरिटी दिनुपर्ने हुन्छ।
हजुर हजुर हजुर
किनभने हामीसँग अहिले यो टाइम भनेको एकदम सुइटेबल म्यानेजमेन्ट गर्ने टाइम हो होइन।
हजुर
केही समय 1 महिना, 2 महिना, 3 महिना भोलि महामारी भयो भने कसले जिम्मेवार लिने?
हजुर।
तपाईँहरूले यो कुराहरू स्ट्रङली राख्न सक्नु भएको छ?
होइन, यसमा स्ट्रङ विक भन्ने छैन। हामीले हाम्रो धारणा व्यक्त गरेका छौँ। हाम्रो धारणामा चाहिँ स्वास्थ्यका मापदण्ड गरेर मात्रै अर्थ व्यवसायलाई सञ्चालन गरौँ। बिचमा हामीले जुन कडाइका साथ यो स्वास्थ्य मापदण्डहरू पालना गरेका थियौँ, त्यो गर्दाखेरि कुनै पनि ठाउँमा हामी एउटा मलमा नै पस्नु पर्दाखेरि पहिले हाम्रो टेम्परेचर नाप्ने, त्यसपछि हामीले सेनिटाइज गर्ने, अनि मात्रै भित्र जाने, मास्कलाई कम्पलसरी भएको अवस्था भइसकेको थियो भने त्यो अवस्थामा फेरि अलिकति खुकुलोपन अहिले देखिन गएको छ। मान्छे चाहिँ सबैजना बाहिर निक्लिनु भएको छ, काम भए पनि नभए पनि। अब त्यसलाई चाहिँ फेरि पुरानै अवस्थामा पुरानै मापदण्डमा लगेर अलिकति कडाइका साथ लागू गर्नु पर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। हामीले लकडाउन भनेका छैनौँ। हामीले चाहिँ कडाइका साथ मापदण्ड पालना हुनु पर्यो, आवश्यकता भए बाहिर निस्किनु पर्यो, आवश्यकता नहुँदा घरै बस्नु पर्यो भन्ने चाहिँ हाम्रो अझै पनि हाम्रो धारणा त्यही नै हो। त्यसलाई लागू गर्नलाई सबै स्टेक होल्डरहरूले अलि मेहनतका साथ केही दिन आफूलाई घाटा हुने भए तापनि केही दिन स्वास्थ्यलाई प्राथमिकतामा राखेर काम गरिदियो भने हामीले हाम्रो कर्तव्य पुरा गरे जस्तो फिल हुन्थ्यो भन्ने मात्रै हो।
पछिल्लो दिनहरूमा डाक्टर साहब हामीले कोभिड-19का PCR टेस्टहरूको रिपोर्ट हेऱ्यो भने एकदमै तल झरिसकेको अवस्था थियो, 50-60मा पनि आइपुगेको अवस्था थियो होइन।
हजुर
अब हेर्दाखेरि अहिले 600 भन्दा बढी पर डे 24 घन्टामा आइरहेको छ।
हजुर हजुर।
यसले हामीले के अनुमान गर्न सक्छौँ?
यही डर भयो हामीलाई। हामीले चाहिँ यो सेकेन्ड वेभ आउन थाल्यो, आयो भन्ने हामीलाई अनुमान भइसक्यो। किनभने भारतमा पनि तपाईँले हेर्नुहुन्छ भने भारतमा बढ्नुको कारण पनि धेरै पोलिटिकल कारण, रिलिजियस कारण, सोसल कारणहरू देखिएको छ। अहिले कुम्भ मेला लागिरहेको छ, कुम्भ मेलाको कुरा, कतिपय स्टेटमा इलेक्सनकै कुराहरू पनि छन्, अहिले विभिन्न कारणले ग्यादरिङहरू भइरहेको छ। त्यो बढ्दो क्रममा छ। त्यो बढ्दो क्रममा भएपछि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जो त्यहाँ काम गर्नुहुन्छ उहाँहरूको काम नपाएको अवस्था अथवा छुट्टीको अवस्थामा घर आउने क्रम बढ्दो छ। हामीले त्यसलाई राम्रोसँग व्यवस्थित गर्न सकेनौँ भने उहाँहरूले सङ्क्रमण अवश्य पनि लिएर आउनुहुन्छ। त्यो सङ्क्रमण नेपालमा आउँदाखेरि फेरि नेपालमा नै गाह्रो हुन्छ भन्ने डर हामीलाई अझै पनि छ।
तपाईँहरू सतर्क रहनुहुन्छ, रहनुभएको छ, तर
हामी सतर्क छौँ। हामीले इन्डिभिजुअल अब भ्यालीभित्र बसेर, काठमाडौँमा बसेर बोर्डरमा काम गरेन भन्न सजिलो छ, तर हामी प्रत्येक स्वास्थ्य मन्त्रालयको कर्मचारीलाई अथवा स्वास्थ्य सेवा विभागको कर्मचारीहरू बोर्डरमा पुगेर बोर्डरमा आइडेन्टिफिकेसन गरेर त्यहाँ एन्टिजेन टेस्टिङ गरेर त्यसलाई PCRमा गरेर उहाँहरूलाई अस्पतालमा लग्ने कामहरू हाम्रो साथीहरूले गरिरहनु भएको छ। काम नभएको होइन हो। तपाईँ काठमाडौँ भ्यालीभित्र बसेर सबैको गर्न सकिएन भनेर चिन्ता चाहिँ गर्न सकियो, तर कामै नगरेको होइन। बोर्डरमा गएर अझै पनि हेर्नुहुन्छ भने लामबद्ध रूपमा आएर टेम्परेचर चेक गरेर अनि शङ्का लागेको व्यक्तिको PCR अथवा एन्टिजेन टेस्टिङ हामीले गरिरहेछौँ। हो, सबैको हामीले गर्न सकेका छौँ कि छैनौँ भन्ने कुरा इम्पोर्टेन्ट छ, तर हामीले सुरुवात गरिसकेका छौँ। यसलाई स्थानीय तहबाट, प्रादेशिक तहबाट र सेन्ट्रल लेभलबाट तिनैको कोलाबोरेसनमा सबै स्टेक होल्डर मिलेर काम गर्न सक्यो भने हामीले ती व्यक्तिहरू, ती सङ्क्रमितहरूलाई बोर्डरमै रोक्न सक्छौँ। त्यो रोकियो भने उहाँहरू भित्र आउनुहुन्थेन, नआउन्जेलसम्म सङ्क्रमण चाहिँ सारा देशमा फैलिन सक्ने अवस्था हुँदैन थियो भन्ने हाम्रो आशा हो। हामी त्यसैमा फोकस गरेर अहिले काम गरिरहेछौँ।
जस्तो तपाईँहरूको एक्सपिरियन्स कस्तो रह्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको? यस अगाडि जुन महामारी हामीले भोग्नु पर्यो होइन, तपाईँहरूले जुन स्पिडले काम गर्नुभयो, तपाईँहरूलाई एक्सपिरियन्स कस्तो रह्यो?
हजुर,
जस्तो अहिले हाम्रो सरकारहरू फरक फरक छन् होइन, स्थानीय तहको, त्यसपछि प्रदेश सरकार छ, सङ्घ छ होइन, कस्तो खालको समझदारी हुनुपर्थ्यो? तपाईँहरू सेटिस्फाइड हुनुहुन्थ्यो कि हुनुहुन्थेन? चाहेर पनि तपाईँहरूले प्रशस्त मात्रामा काम गर्न सक्नु भयो कि भएन? किनभने हामी फेरि नयाँ अर्को एउटा चाहिँ भाइरस आएको छ, फेरि महामारी हुन सक्ने छ इन्डिकेट तपाईँहरूले गरिराख्नु भएको छ। त्यतिखेरको एक्सपिरियन्स कस्तो लाग्यो? तपाईँहरू एकदम 100% तपाईँहरू सेटिस्फाइड हुनुहुन्छ कि भने जस्तो भएन भन्नुहुन्छ?
गत वर्षकोमा चाहिँ हामी थिएनौँ। गत वर्षकोमा हामीले समन्वय गर्न सकेनौँ, ढिलो समन्वय भयो, तर त्यो समन्वयको फाइदा अहिले हामीलाई भएको छ। अहिले हामीले स्थानीय तहको जनप्रतिनिधिज्यूहरूबाट पनि जुन सहयोग पाएका छौँ, त्यसपछि प्रादेशिक लेभलबाट पनि जुन सहयोग पाएका छौँ, त्यसले हामीलाई चाहिँ आत्मबल बढेको छ। त्यही भएर हामीले छिटो छरितो बोर्डरको व्यवस्थापन गरेका छौँ, क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ, आइसोलेसनको व्यवस्थापन गरेका छौँ। बन्द गरेका हामीलाई आइसोलेसन क्वारेन्टाइन सेन्टरहरूलाई तुरुन्तै हामीले खोलेका छौँ। त्यसमा हामीले स्थानीय तहसँग समन्वय गरेर फेरि ती म्यान पावरहरू त्यो ठाउँमा पठाएका छौँ। भनेपछि योपालि हामीलाई कोअर्डिनेसन गर्नलाई चाहिँ पुरानो लेसनले धेरै नै सहयोग चाहिँ पुगेको छ। अझै सेटिस्फाइड भइसक्ने अवस्था चाहिँ छैन, तर पनि पहिलेको भन्दा धेरै राम्रो काम अहिले भएको चाहिँ मैले अनुमान गरेको छु।
अब भ्याक्सिनको विषयमा हामीले कुराकानी गर्ने हो भने भ्याक्सिन पनि स्वास्थ्य मन्त्रालयले लगाइरहेको अवस्था छ। फर्स्ट डोज लगाएकालाई अब लगाउने 3 महिनाको टाइम पनि दिएको अवस्था थियो।
हजुर हजुर
यद्यपि स्वास्थ्य मन्त्रालयले हामीले कुराकानी गर्दाखेरि जुन भ्याक्सिनहरू चाहिँ हामीले चाहिँ टाइममा आउनुपर्ने हो त्यो आइ नसकेको अवस्था छ। यद्यपि हामी चाहिँ डराउनु पर्ने अवस्था पनि छैन, वर्ल्डमै भ्याक्सिन अभाव छ पनि भनिएको छ। अब यो फर्स्ट फेज लगाइसकेका जुन व्यक्तिहरू छन् तिनीहरूलाई चाहिँ यो सेकेन्ड डोज पनि सुरु हुन लागेको अवस्था एकातिर छ। अब यो भ्याक्सिनको बारेमा अलिकति क्लियर गरिदिनु न। अब फर्स्ट डोज लगाएकोलाई सेकेन्ड डोज पुग्छ कि पुग्दैन, त्यो टाइमसँग हामी लगाउनु पर्छ कि पर्दैन, त्यसपछि फेरि जुन हामीले टार्गेट ग्रुप गरेका छौँ तिनीहरूलाई हामीलाई लगाउन पुग्छ कि पुग्दैन, अरू भ्याक्सिन कहिलेसम्म आउँछ, अलिकति क्लियर गरिदिनु न त्यसलाई।
हजुर, हस्, हजुर, म हस्। भ्याक्सिनमा दुईवटा कुरा छ। भ्याक्सिन नभएको होइन, हामीसँग अहिले भेरोसिल भन्ने भ्याक्सिन, चाइनिज भ्याक्सिन 4 लाख जुन हामीले अहिले सेकेन्ड उसमा प्राथमिकताको आधारमा लगाइरहेका छौँ, त्यो सुचारू रूपमा चल्छ। 7 गतेदेखि 11 गतेसम्म चाहिँ पहिलो प्राथमिकतामा लगाएको फ्रन्ट लाइनरहरू जो हुनुहुन्छ, फ्रन्ट लाइनर, त्यसपछि जर्नलिस्ट पत्रकारहरू र त्यसपछि कूटनीतिक व्यक्तिहरू जो चाहिँ 4,50,000को 5 लाखको हाराहारीमा हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ हामी 7 गतेदेखिबाट 11 गतेसम्म लाउँछौँ। यो लगाउनलाई हामीसँग भ्याक्सिन छ, त्यसमा कुनै आत्तिनुपर्ने डराउनु पर्ने अवस्था छैन। भनेपछि फर्स्ट फेजमा प्राथमिक सुरुमा जसले लगायो त्यसलाई हामी सेकेन्ड डोज 3 महिना पुग्ने 11 हप्ता पुगेपछि 7 गतेबाट त्यो लगाउँछौँ, त्यसलाई हामीसँग पुग्ने भ्याक्सिन छ। रह्यो हामीले जुन फागुनको 23 गतेबाट हाम्रो 65 वर्षभन्दा माथिकालाई लगाएको थियौँ, उहाँहरूलाई चाहिँ हामीले जेठको 15 गतेबाट भ्याक्सिन लगाउँछौँ। त्यो भ्याक्सिन पनि हामी जहाँसम्म मलाई लाग्छ वैशाखभित्रमा त्यो भ्याक्सिन आइपुग्छ। 10 लाख भ्याक्सिन जुन सेरमले हामीलाई कमिटमेन्ट गरेको छ र हामीले जसको पैसा तिरिसकेका छौँ त्यो भ्याक्सिन आइपुग्छ र हामी कन्फिडेन्ट के छौँ भने त्यो 65 वर्षभन्दा माथिकोलाई पनि हामी त्यो सम्बन्धित जेठ 15 देखि 20 बिचमा हामी त्यो भ्याक्सिन लाउँछौँ। तर अब अहिले हामीलाई गाह्रो भएको के हो भने हामीले जुन एज ग्रुप वाइज भ्याक्सिन लाउँदै जाने भन्ने हाम्रो कुरा थियो, 55 वर्षदेखिबाट 64 वर्षसम्मकालाई जुनलाई चाहिँ हामीले अहिले लगाइहाल्नु पर्ने थियो र लाउन सकेका छैनौँ, उहाँहरूको विषयमा चाहिँ आगामी दिनमा भ्याक्सिन आउने, हिजो मान्य मन्त्रीज्यूले पनि भ्याक्सिन चाहिँ आउँछ, अलिक गाह्रो रुटबाट आउँछ, आउन चाहिँ आउँछ भनेर जुन एउटा आश्वासन हामीलाई दिनुभएको छ पोलिटिकल हिसाबले, त्यसले हामीलाई के आत्मबल बढाएको छ भने त्यो ग्रुपलाई नै हामी निकट भविष्यमै भ्याक्सिनको सुनिश्चितता हुने बित्तिकै त्यो ग्रुपमा नै हामी जान्छौँ। अहिले लगाइसकेकोलाई लाउनलाई हामीलाई प्रब्लम छैन, तर जसलाई चाहिँ हामीले लाउनु पर्ने हाम्रो प्राइमरी ग्रुप हुनुहुन्छ अथवा भनौँ हाम्रो उमेर भएका 55 देखि 64 वर्षका बाँकी जो हुनुहुन्छ उहाँहरूलाई लाउन पाएदेखिबाट र 40 देखि 55 वर्षभित्रका बिमारीहरू जो हुनुहुन्छ, क्रोनिक बिमारीहरू, उहाँहरूलाई लाउन पाएदेखिबाट हामीलाई एउटा सेटिस्फ्याक्सन के हुन्थ्यो भने यी ग्रुपलाई चाहिँ राज्यले तुरुन्तै लायो है भन्ने हुन्थ्यो। यसको लागि नेपाल सरकारले सामान्य प्रधानमन्त्रीज्यूले नै मात्रै नभएर मान्य मन्त्रीज्यू उहाँहरू पोलिटिकल हिसाबले लागिरहनु भएको छ भने स्वास्थ्य मन्त्रालयले कुनै पनि कसुर बाँकी राखेको छैन। सम्बन्धित ठाउँहरूमा हामी करस्पोन्डेन्ट गरिरहेका छौँ र निकट भविष्यमा पनि हामीसँग आर्थिक स्रोतको सुनिश्चितता भइसकेको हुनाले भ्याक्सिन पाउने बित्तिकै हामी ल्याउँछौँ, चाहे त्यसलाई किन्नलाई हामीलाई जुनैसुकै मिहिनेत गर्नु नपरोस्।
अब यो भ्याक्सिन, हामी भ्याक्सिनको विषयमा कुराकानी गर्दाखेरि भ्याक्सिन लगाइसकेपछि पनि कोभिड-19ले फेरि आक्रमण गर्ने सम्भावना, यो एक्सपिरियन्स कस्तो रह्यो यो पछिल्लो डाटाहरू हेर्दाखेरि हामीसँग?
यो भ्याक्सिन चाहिँ एउटा हामीले अझै पनि क्लियर के हुनु पऱ्यो भने बिसिजी भ्याक्सिन लगाएर टिबी नहुने भन्ने होइन। बिसिजी भ्याक्सिन लगाएपछि पनि टिबी हुने सम्भावना हुन्छ, कोरोना भ्याक्सिन लगाएपछि पनि कोरोना हुने सम्भावना हुन्छ। तर मुख्य कुरा कोरोनाको सङ्क्रमणबाट जुन मृत्यु हुने डर हुन्छ अथवा सिभियरिटी एकदम कडा हुन्थ्यो भ्याक्सिन नलाउँदा भने कोरोना भ्याक्सिन लगाइसकेपछि धेरै सिभियर हुने सम्भावना हुँदैन। त्यो कारणले गर्दाखेरि मान्छे चाहिँ मृत्युको मुखमा जाने अथवा आइसियुमै लग्नुपर्ने अथवा मृत्यु हुने सम्भावना चाहिँ एकदम कम हुन्छ। त्यही भएर भ्याक्सिनको बेनिफिट के हो भने यसले 60 to 80%लाई काम गर्ने हो। त्यो काम गर्यो भनेर तपाईँको इन्फेक्टिभिटी रेट पनि यसले घटाउँछ र तपाईँलाई लागे तापनि तपाईँलाई भनौँ न सिभियर कम्प्लिकेसन हुन दिँदैन। तसर्थ भ्याक्सिन लाउनु पर्यो, लाए पनि स्वास्थ्यका मापदण्ड पुरा गरेर अरू काम गर्नु पर्यो, त्यसले चाहिँ प्रोटेक्सन दिन्छ भन्ने हो। त्यो प्रोटेक्सन 100% एफिकेसी कुनै पनि भ्याक्सिनको छैन, तर अहिले हामीले युज गरेर भ्याक्सिनको दोस्रो डोज लगाइसकेपछि 80% र फर्स्ट डोजमा पनि एप्रोक्सिमेटली 60% एफिकेसी भएको हुनाले यो लाउनलाई चाहिँ फाइदा हुन्छ भन्ने कुरा हो।
अन्तिममा डाक्टर साहब, अब यो यङ र जुन बच्चाहरूलाई पनि यो कोभिड-19को यो नयाँ भाइरसले चाहिँ एट्याक गरेको कुराहरू आइरहेको छ नि, अब यो जुन बच्चा र यङ ग्रुप टार्गेट ग्रुप छ यिनीहरूलाई भ्याक्सिन लगाउने कि नलगाउने?
हजुर, अहिले हामीले संसारको नीति नियम हेर्दाखेरि यङ ग्रुपमा भ्याक्सिन लाउनु पर्ने अवस्था त्यति देखिँदैन। अब यो जुन अहिलेको मोडिफाइड भ्याक्सिन भाइरस आइरहेको छ अथवा भनौँ म्युटेटेड भाइरसहरू आइरहेछ, यिनले जुन नयाँ एज ग्रुपलाई अफेक्ट गरेछ यसको स्टडी हुन बाँकी नै छ। भोलिका दिनमा यसको स्टडी भइसकेपछि हामीले के बुझ्छौँ भने अनि जरुरी छ कि छैन र कुन भ्याक्सिन जरुरी छ बच्चाहरूलाई भन्ने कुरा भोलिका दिनमा आउलान्। तर अहिलेको आजको आधारमा हेल्थको हामीसँग भएको रिसर्चको आधारमा हामी यो भन्न सक्ने अवस्थामा पुगेका छैनौँ। यो चाहिँ हामीले वेट एन्ड वाच गर्नै पर्ने हुन्छ। अहिले नै हामी बोल्ने अवस्थामा छैनौँ यसमा।
हुन्छ डाक्टर साहब, अब यो कोभिड-19को नयाँ भाइरसको विषयमा जे जानकारी गराइदिनु भयो, व्यस्त समय पनि आएर यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, केही शब्द राख्ने मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ डाक्टर रोशन पोखरेल, प्रमुख विशेषज्ञ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। फेरि सतर्क रहनुपर्ने अवस्था छ। उहाँको भनाइअनुसार कोभिड-19को नयाँ भ्याक्सिन, नयाँ भाइरस नेपाल भित्रिसकेको छ र मापदण्डहरू कडाइका साथ लागू गर्नुपर्ने अवस्था छ भनेर उहाँले जानकारी गराउनु भएको छ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।